Hello everyone, good morning, नमस्कार। हजुरहरूलाई स्वागत छ मेरो सानो युट्युब च्यानलमा। आजभोलि चाहिँ म गाउँतिर छु के, सो अलिअलि यताको घाँस दाउरा गरेको भिडियोहरू क्लिपहरू गरिरहेको छु अनि त्यसपछि युट्युबमा अपलोड गर्दैछु। सो एउटा मेमोरी रहोस् भनेर मेरो बहिनी घाँस काट्न माथि रुखमा छ अहिले, म देखाउँछु हजुरहरूलाई होइन। अनि पहिला बालापनको यादहरू आउँछ कि, पहिला एकदम मेरी कहिले कहिले म यसो चान्स पर्दाखेरि युट्युबतिर अलिअलि भिडियो क्लिप्स गरेर अपलोड गर्ने गर्दछु, किनकि यो आजको दिनको केही समय बिताइएकाहरू होइन, एउटा मेमोरी रहोस् भनेर। अनि अहिले चाहिँ घाँस दाउरा, विशेष गरी घाँसको लागि यहाँ बहिनीहरूसँग जङ्गलतिर आएको छु। जङ्गलभन्दा पनि यो चाहिँ हाम्रो पुरानो बारी पाखा हो, अहिले चाहिँ जङ्गल जस्तै भइरहेछ। यहाँनिर चाहिँ घाँसहरू निकै पाउँछ। सो बाख्राको लागि, बस्तुको लागि, घाँसको लागि आएको छौँ। Okay, let's see. र यसरी हामी रुख चढ्छ, म चाहिँ सक्दिनँ होइन। ऊ त्यो रुख चढ्ने चाहिँ हाम्रो अन्तरी बहिनी हो, अर्को मुनिबाट हेर्ने चाहिँ छोरी हो है, जेठी नानाको छोरी, हाम्रो पनि छोरी। ओइ ल छिटो चढ त। अहिले चाहिँ ऊ त आधीसम्म चढिसकेको छ। म त निन्द्रामै छु जस्तो लाग्दैछ हौ। ओइ घाँस काटेर सिद्ध्याउन आँटेछ। आम्मा, म त सक्दिनँ है साथीहरू यसरी रुखमा चढेर घाँस काट्न चाहिँ। मेरिना यता हेर त एकचोटि, यहाँ हेर त, कति लजाएको आम्मा। ओ गुड मेरिना, यस्तो पो त काम गर्नु भनेको त। उफ साथी हो, म त निन्द्रामै छु जस्तो छ है।
झन्
यस्तो पनि हुन्छ काम गर्ने मान्छे। छ्या। आम्मामा कति छिटो घाँस काटिसकेको अन्तरी तैँले त हौ। आम्मामा लु झरै छिटो, अलिक बिस्तारै झ नि, यस्तो अग्लो छ रुख पनि।
जान्नु न
ओए आम्मामा ल म पनि घाँस काट्न सुरु गरेँ है साथीहरू। अब चाहिँ यसरी भिडियो गरेर मात्रै, यसरी रमित हेरेर मात्रै भएन के।
साइली, म त कसम रुख चढेर आफै छक्कै पर्दैछु।
अए
यति अग्लो रुख जिन्दगीमा पहिलोचोटि चढेको म।
हो सही कुरा, किन छक्कै चाहिँ परेको त्यही?
अनि के त जहिले मान्छे लाउनु पर्ने घाँस काट्नु खालि पैसा दिनु, एक बोट काटेको पैसा 500 रुपियाँ दिनु अरे। बरु त 500 रुपियाँ त म भक्कु चटपटे पानीपुरी खाने, आफै काट्ने घाँस।
अँ हो गुड, सही कुरा। लु हो अलि विचार गर है अन्तरी।
तर लड्यो भने पो डर। तर ल यहाँदेखि झऱ्यो भने मेरो जिन्दगी गयो।
अनि यस्तो अग्लो छ रुख बुई।
पहिलोचोटि सगरमाथा चढेको, पहिलोचोटि सगरमाथाको चुचुरोमा पाइला टेकेको मेरो नाम
साथी हो हेर्नु त रुखमा मान्छे फलेको। छिटो झर,
आँखै दुख्यो, आँखामा
साँच्चीकै कति अग्लो पो छ त। झर झर बिस्तारै भएर फेरि लड्न
अन्धानीको हाँसकोमै फिदा के हामी चाहिँ फेरि।
हो। सबभन्दा धेरै फिदा हुने भनेको मेरी नै।
भिडियो नगर्न साइली,
किन हौ, केही पनि हुँदैन हौ।
भरे मेरो तन्नेरी भरे मेरो बोयफ्रेन्डले देखेर कराउँछ किन रुखमा चढिस् भन्छ के।
बुफ्री त्यस्तो माया गर्ने बोयफ्रेन्ड छ।
यत्तिको माया गर्ने चाहिँ हुनुपर्छ के।
लु छिटो झर, बाँदर जस्तो देखिरहेछ।
ओइ मेरो लुगामा सबै चोप लागु।
फाइनल्ली गाइज, फाइनल्ली हाम्रो अन्तरी चाहिँ आकाशदेखि भुइँमा झरिसकेको छ होइन।
फाइनल्ली चुचुरोमा पुगेर भुइँमा झर्नु सफल भयो।
हत्तेरी हो नि हौ, यत्तिको चाहिँ जस हिमाल चढेर सफल बन्न नसके पनि रुख
यत्तिको सन्चै राईको छोरी भयो।
हो।
बाहुन मात्रै चढ्छ नि त रुख, बाहुन मात्रै चढ्छ, बाहुन मात्रै घाँस चोर्छ।
ल ल
यत्तिको सम्झ म चढ्छु।
त्यो पनि अर्काको अरू बाहुन होइन, हाम्रो गाउँठाउँको बाहुनहरू त साँच्चीकै
अरू सबैलाई बाहुन भनेको होइन कि हाम्रो गाउँको बाहुन चाहिँ यति घाँस चोर्छ कि अरू बाहुन चाहिँ चोर्दैन है। होला है,
के थाहा बा चोर्छ उनीहरूको गाउँमा, हामीलाई के थाहा।
चोर्नुमा एक नम्बर।
ल साथी हो, अब म पनि घाँस काट्न लागेँ है त।
लु काट है तिमी, म एकछिन आराम गर्छु।
ल ल सुत सुत सुत। के गर्नु साथी हो, गाउँघर आएपछि यस्तो काम गर्नुपर्छ। यसरी काम गर्नु पनि एउटा भाग्य हो होइन।
ल गाइज, हाम्रो चाहिँ टन्नै भारी दुईवटा भएको छ है। म चाहिँ यो सानो बोक्ने हो, यो दुईवटा चाहिँ यिनीहरूले बोक्छ।
गरौँ यति छ फेरि फेरि
के भन्छ फिलिप फिलिप अरे। ओ मेरी, त्यो भारी बान त आउँदैन।
आउँदैन पसिना त म त हिँड्नै
छिलो
रुखमा चढेर
गुड, राम्रो हो नि, त्यस्तो भइहाल्छ।
चोट लाग्यो।
ठिक छ ठिक छ।
अन्त आफूमा यति लाग्छ।
ल गाइस, हामी चाहिँ अब बाटो लागियो होइन। उठा छिटो। गुड बोक। ओइ
राम्रो लामो भएन।
खोलेर बाँध्नु मिलेन नि त टाढो।
मिलेन मिलेन, ठिक छ, नजिकै हो, पुगिन्छ। अन्तरी बुइनी तेरो पालो बोक ल।
भिडियो गर्छु खेल्दैन तान
हो ए तान त मेरी, म चाहिँ भिडियो गर्छु ल। मलाई चाहिँ फेरि भिडियो चाहियो चाहियो कि। ओ my God, यस्तो हो नि त तरिका, यस्तो हो नि त। मार्छ होला। ओए उठा छिटो। होइन, यसले भारीले मिचेकै हो यसलाई। कहाँ अचम्म छ, के भयो?
के खालको भारी भयो के यो?
म मर्छु।
बल्ल बल्ल उठेको पनि साइली त थाम्छ भने झन् पो भिडियो गर्छ। बल्ल बल्ल बोकेको त रिस पो उठ्छ हौ।
मार्छ होला तेरि।
थाम्दैन भन्छु त झन् पो भिडियो गरिरहेको छ।
एकछिन आए त लु झन्डै
सबै पाएको।
भरे भिडियो हेरौँ ल।
मार्यो।
भन पुगिरहेको म यो।
सरी है अन्तरी, म हाँसेर आँखा चिम्लिएको क्या। आयो पर है एकछिन। ल साथी हो, घाँस दाउरा गर्दा कहिले कहिले यस्तै हो होइन, लडिन्छ के भइन्छ होइन। बस चोटपटक नलाग्नु ठुलो कुरा हो। हाम्रो अन्तरी बहिनी लडेर है हाँस्नु त नहुने हो यस्तो दुःखको बेला, तर पनि हाँस उठिहाल्यो, हाँसिहालेँ, सरी है यसमा। उफ ल गाइस, अब भिडियो म यहीँ इन्ड गर्छु होइन। मलाई पनि गाह्रो गाह्रो भयो यो मोबाइल समाएर हिँड्नलाई। So take care guys, bye, फेरि भेटौँला।